Hello guys, what's up and welcome back to another video guys. After very much long time म चाहिँ हिँडेर ड्युटी जाँदैछु। मेरो स्कुटर चाहिँ रुममा छ, साइकल चाहिँ कम्पनीमा छ। अनि साइकल कम्पनीमा बसेको 2 महिना भइसक्यो। त्यही भएर चाहिँ म आज गएर चाहिँ साइकल लिएर आउने विचारमा चाहिँ हिँडेर आइरहेको छु। मौसम एकदम मिठो छ आजको। घरहरू यस्तै छ, सानोतिनो सानो, मौसम मिठो, क्लियर, एकदम काम गर्नलाई मजा आउने, पैसा कमाउनलाई मजा आउने खालको छ मौसम आज चाहिँ। गाइज, मैले ढाँटे होइन, होइन, विकासको हिसाबले जुन हिसाबले हेरिन्छ, घर बिल्डिङहरू, कार गाडीहरू हेर्दाखेरि त दुबईहरू यस्तो दामी गल्फमा पाउँछ होइन। यहाँनिर घरहरू प्रायः यस्तै सानोतिनो हुन्छ गाउँतिर। सिटीमा पनि त्यस्तो दामी छैन कि अब त्यो दुबई कतारमा जति त्यति धेरै दामी छैन। विकास भइसक्यो, विकास त भएको हो त्यो र त्यो जुन दुबई सुबई जस्तो त्यो हेर्दाखेरि नै अँ है गरेछ है, खर्च गरेछ भन्ने चाहिँ छैन। तर त्यही हो, अब मेन कुरा चाहिँ मासाला कुकुर बाहिर हिँडिरहेको छ यार, अब यसले लहाट्ने हो फेरि। साँच्ची मैले त्यहाँ कुकुर देखेर भिडियो बनाएन। अनि जुन हिसाबमा त्यो बिल्डिङहरू, कारहरूहरू देखिन्छ, त्यो चाहिँ यहाँ क्रोएसियामा देखिँदैन, मेन सिटीमा पनि त्यति साह्रो देखिँदैन। त्यही हो, अलिकति यहाँनिर कमाउन दुबईमा पनि कमाइ हुन्छ, राम्रो हुन्छ, राम्रो कमाइरहेका छन्। तर मेन कुरा यहाँ चाहिँ कामको रेस्पेक्ट छ होइन। अलिकति काम गरे अनुसारको पैसा अलिकति चाहिँ पाइन्छ, यहाँभन्दा बढी दिने पनि छन्, तर यहाँ ठिकै छ भन्ने हिसाबको चाहिँ छ प्रायःलाई नै। गाइज, मलाई थाहा छैन तपाईँहरूले कतिको रियलाइज गर्नुभएको छ। म क्रोएसिया आउँदाखेरि मेरो 7देखि 8 लाख रुपियाँ ऋण थियो, तिर्नुपर्ने थियो। म नेपाल हुँदाखेरि म हिसाब गर्थेँ, मेरो स्यालेरी मिनिमम पनि 1,20,000 म सेभिङ गर्छु, 20,000 घरतिर खर्च गर्छु, किनभने 20-25 हजारै कमाइरहेको थिएँ नेपालमा हुँदाखेरि, त्यसले पुगिरहेको थियो। 20 हजारै मैले खर्च गरेँ भने पनि 1 लाख रुपियाँ जोगिन्छ। 7-8 लाख, 8 लाख रुपियाँ ऋण तिर्नलाई म 8 लाख रुपियाँ महिनाको जोग्यो भने 8 महिना, 2 महिना एक्स्ट्रा ब्याज तिर्नलाई 10 महिनामा ऋण तिरेर भ्याउँछु भनेर हिँडेको। तर मलाई थाहा छैन के हुन्छ, कसरी हुन्छ। यहाँ आएँ, कमाइ पनि मेरो त्यति नै भने जति नै भइरहेछ, खर्च पनि त्यति नै भइरहेछ, अब कमाउनु पनि मैले त्यति नै कमाइरहेको छु, तर पैसा गएको छ कहाँ थाहा छैन, ऋण घटेको छैन। 7-8 महिना भइसक्यो, ऋण घटेको छैन, घट्न त घट्यो, अलिअलि घट्छ। मलाई 7-8 लाख ऋण तिर्न मेरो प्लानिङ अनुसार 10 महिनाको थियो, तर यहाँ आएर काम गरेँ, त्यति नै कमाएँ, त्यति नै खर्च गरेँ, त्यति नै जोगाएँ, 14 महिना लाग्यो त्यति ऋण तिर्नलाई यार। त्यो अब थाहा छैन, पैसा पनि त्यति नै आउँछ, कहाँ जान्छ के गर्छ थाहा हुँदैन। तर नेपालमा जुन हिसाबले प्लानिङ गरेको थियो, कमाइ पनि त्यति नै भयो भने पनि जोगाउन नि कहाँ जान्छ जान्छ कि। अब कहिले के भइदिन्छ, कहिले के भइदिन्छ, कहिले दसैँ आइदिन्छ, कहिले को बिरामी भइदिन्छ, कहिले फट्टा लगाएर कता पैसा तिर्नुपर्छ, कहिले के कहिले के, अनि जोगिने बेला त खुलुत्तै भने जस्तै भएर 14 महिना लाग्दो रहेछ कि। ओ परे यो चाहिँ मेरो कम्पनीको साथी हो। म त अनि को आएर ट्याट ट्याट गऱ्यो भनेर यसो हेरेको साथी रहेछ। अनि त्यही नै हो, मेरो कम्पनी पनि आइसक्यो, यहाँ नजिकै छ। अनि आज I don't know why मलाई यत्तिकै फ्रेस मुडमा भिडियो बनाउनु मन लाग्यो। अनि बिहान किन हिँडेर आयो, एक्सर्साइज गर्दै हो भन्छ यसले। होइन, म साइकल लिन आएको। खासमा चाहिँ स्कुटरै मात्र आयो, स्कुटरमा गयो। अनि साइकल त पुरानो भइसक्यो, साइकललाई त माया गर्नुपर्छ। मैले 2 वर्ष चलाएको हो। मेरो सपना त बाइक कुदाउने थियो, तर साइकलमा जिन्दगी बितिरहेछ भने जस्तो भइरहेको थियो। स्कुटरसम्म लियो, स्कुटर भन्नाले त्यो लाइसेन्स नचाहिने electric scooter. And electric scooter चाहिँ लिएको हो मैले। स्कुटर भन्नाले त्यो कुदाउनेवाला स्कुटर चाहिँ छैन। सोच चाहिँ गाडी चलाउने थियो, तर अब प्लानिङ छ डिसेम्बरसम्ममा यताउता अलिक खर्च गर्न भइरहेको छैन, केही कुराहरू गर्दैछु। अनि त्यसले गर्दाखेरि अहिले अब एक्सपिरियन्स चाहिँ कन्फिडेन्ट पनि छैन। मैले नेपाल गएर ड्राइभिङ सेन्टरमा सिकेर लाइसेन्स झिकेको, तर अब त्यो रोडमा, मेन रोडमा चलाउने कन्फिडेन्स छैन, त्यही भएर किनिरहेको छैन। बाँकी कुरा रुममा गयो, के अरे, बाँकी कुरा चाहिँ रुममा गएर होइन, बाँकी कुरा चाहिँ म तपाईँहरूलाई कम्पनीमा पुगेपछि गर्नेवाला छु। आज धेरै गफ गर्नेवाला छु हो क्या। गाइज, खासमा भिडियो माथि क्यामेरा बनाएर यसरी बनायो भने एङ्गल राम्रो आउँदो रहेछ। म यसरी बनाउने, खासमा यसरी बनायो भने राम्रो आउँदो रहेछ जस्तो लाग्यो मलाई। अहिले चाहिँ हाम्रो कफी टाइम हो, बोलेको साउन्ड आएको छैन होला। म वर्कसपमा छु, यो मेरो काम गर्ने ठाउँ। यो प्रोग्राम मैले काटिरहेको छु, यहाँनिर प्लेट, यहाँनिर काम गरिरहेको छु। वर्कसप सुनसान छ, किनभने हाम्रो चाहिँ अहिले कफी ब्रेक हो, त्यही भएर मैले कफी खाँदै बसिरहेको छु, भिडियो बनाइरहेको छु। अनि म यसपालिको महिनामा चाहिँ कति दिन काम गर्यो भन्दाखेरि 16 तारिकसम्म नै मैले 154 गरिसकेको छु। यो 12 हानिसकेको छु, यो 12 हानिसकेको छु। अब आज पनि अभियसली 12 हान्नेवाला छु। सो यो महिनाको लगभग एभरेजमा 300 पुग्छ। अनि लास्ट महिनाको स्यालेरी हाम्रो 8 महिना, अहिले 8 महिना हो भने चाहिँ हाम्रो स्यालेरी आउनु लास्ट महिनाको, लास्ट महिनामा 7 तारिक, 7 तारिकमा मैले काम गरेको छु टोटल 332 घन्टा काम गरेको छु। Every day 12, 12, 12, 10, 8, 8। एक दिन छुट्टी गरेको छु 19 तारिकमा, नत्र भए सब 31 दिनमा 30 दिन मैले काम गरेको छु। 30 दिन काम गर्दाखेरि 332 घन्टा भएको छ।
किनभने अब 12 घन्टा धेरै हानेको छ। त्योभन्दा अगाडि महिनामा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि मैले 304 घन्टा हानेको छु। यसमा 10-12 यताउता मेसिनहरू बिग्रेर यताउता भएर त्यति हानेको छु। सो म चाहिँ लक्की चाहिँ के कुरामा छु भन्दाखेरि यो चाहिँ मैले यो कुरा भन्नु लागेको कुरा पछि भन्छु, यहाँ हल्ला छ होला। जे होस्, मैले यो जुन स्यालेरी आएको स्यालेरी छ यसमा चाहिँ मैले 332 घन्टा र अहिलेसम्म नै क्रोएसिया आएदेखि मेरो हाइएस्ट हो, नत्र भए 270देखि 300 एभरेजमा गएको छ। अब 4-5 महिनाभन्दा बढी भइसक्यो हामीले 300 प्लस हानेको, नत्र भए 300, 270 समथिङ हानिन्थ्यो। तर सबभन्दा हाइएस्ट लास्ट मन्थ हानेको मैले 332 घन्टा र सबैभन्दा मेरो क्रोएसिया आएदेखि 4.5 वर्षको एक्सपिरियन्समा सबैभन्दा हाइएस्ट स्यालेरी पनि यही महिनाको हुनेवाला छ। गाइज, क्रोएसियामा पैसा कमाउनु यति धेरै कुरामा डिपेन्ड हुन्छ होइन। जस्तै सबैभन्दा पहिला त आफूमा भर पर्ने हो, कुन स्किलमा आएको छ। स्किल वर्करमा आयो भने चाहिँ पैसा कमाउन सकिन्छ। फेरि स्किल वर्कर पनि तपाईँको नेपालको जस्तो हाउ गरेर यत्तिकै गरेर आएर काम छैन। तपाईँ आउने बित्तिकै फर्स्टमै टेस्ट हटाउँछ, जब हटाउँछ, अनि त्यस्तै हुन्छ। अनि तपाईँ पास हुनुभयो भने स्किल वर्करमा तपाईँको भ्यालु कति छ, तपाईँ कुनै पनि कम्पनीमा काम गर्दाखेरि तपाईँको भ्यालु कति छ त्यो कम्पनीमा, त्यही अनुसारको तपाईँको स्यालेरी हुन्छ। सुरुमा आउँदाखेरि अब बढ्ने कुराहरू पनि तपाईँ कति इम्पोर्टेन्ट हुनुहुन्छ त्यही अनुसार बढ्दै जान्छ। स्किल धेरै इम्पोर्टेन्ट हुन्छ। क्रोएसियामा आएर पैसा कमाउनलाई स्किल एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। क्रोएसिया मात्र होइन, कुनै पनि ठाउँमा गएर पैसा कमाउनलाई आफूमा स्किल चाहिँ हुनैपर्छ। एउटा न एउटा केही न केहीमा पर्फेक्ट हुनुपर्छ। त्यो झारो टार्ने पारामा हुँदैन। अब कम्पनीमा त्यस्तै हुनुपऱ्यो, कम्पनी राम्रो हुनुपऱ्यो होइन, स्यालेरी बढाइराख्ने हुनुपऱ्यो, माया गर्ने खाले हुनुपऱ्यो, अनि अब ओभर टाइम चल्ने खाले कम्पनी हुनुपऱ्यो, सिजनल हुनु भएन। त्यो कुरामा पनि भर पर्छ, धेरै कुरामा भर पर्छ। तर म चाहिँ लक्की ठान्छु आफू जुन कम्पनीमा आएको थिएँ, सुरुमा एज अ वेल्डर आएको थिएँ, अनि वेल्डिङ टेस्ट पनि हानियो, पास भइयो। हामी 8-9 जना आएको, 8 जना जति आएका थियौँ, 5 जना पास भइयो, 5 जना पनि अब ठिक छ भनेर ग्राइन्डिङ स्राइन्डिङतिर लगायो। अनि वेल्डिङ हान्न थाल्यो, त्यस पछाडि अटो वेल्डिङमा गरियो, त्यहाँ छिरियो भनौँ, अनि ग्राइन्डिङ पनि हानियो कति, अनि त्यस पछाडि फोर्कलिफ्ट अपरेटर काम पनि गरियो, लास्टमा आएर प्लाज्मा अपरेटरको काम गर्दैछु। अनि म लक्की पनि ठान्छु, अनि कम्पनीमा त्यस्तो प्रेसर पनि लिँदिनँ, प्रेसर पनि छैन कम्पनीमा। अनि कम्पनीले पनि ठिक छ, अपडेट हुनुपर्छ, सिक्नुपर्छ भन्ने टाइपको नै छ, माया गरिरहेको छ कम्पनीले, त्यही हो। अनि अहिले चाहिँ हाम्रो काम एकदम म्याक्सिमम् चल्नुको कारण चाहिँ हामी प्लाज्मा अपरेटरमा 2 जना छौँ, 12-12 घन्टा, त्यो चाहिँ 24 घन्टा चल्ने मेसिन, 24 घन्टा चलाउँछ हामी। अनि पहिला ती तिनजना हुन्थ्यो, 8-8 घन्टा मात्र पाउँथ्यो। अहिले चाहिँ के भयो भन्दाखेरि 2 जना मात्र छौँ, त्यही भएर चाहिँ 12-12 घन्टा हान्न पाइयो। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले बढी घन्टाहरू हान्न पाइरहेको छौँ। अनि अब त्यो एउटा काम चाहिँ गर्नुपर्छ, घर गएर नि के गर्ने हो र भन्ने टाइपको सोच आउँछ। त्यही भएर हामी 12 घन्टा हान्छ, पाएसम्म हान्छ। अनि अहिलेसम्म कि मैले हाइएस्ट हानेको मैले अहिले देखाइसकेँ, 332 घन्टा चाहिँ मैले यो महिनामा हानेको छु। अब 332 घन्टा काम गर्दाखेरि कति कमाइ हुन्छ त भन्ने पनि लाग्छ होला। अब क्रोएसियामा लास्टै धेरै कमाउनेहरू पनि छन्, 5-6 लाखै कमाउनेहरू पनि छन् होइन। मेरै साथीहरू घन्टाको 8 युरो खाएर बसेका पनि छन्। अनि कोही छन् जसलाई चाहिँ 4-5 युरो पनि दिइरहेको छ अहिले होइन, 1070, 1050 बेसिक भन्छ। अब त्यसमा पनि बेसिकमा पनि अब ट्याक्स स्याक्स कटाएर त्यो हिसाबमा पनि छ। अब कामै चल्दैन कुनै कम्पनीमा, अब डिपेन्ड हुन्छ, अब कुनै के कम्पनीमा आउनु भएको छ, कस्तो कम्पनीमा आउनु भएको छ, काम चल्दैन। मेन कुरो ओभर टाइम त हो नि। हामीले अब जस्तै हाम्रो 200 घन्टा छ, 200 घन्टा अब कति स्यालेरी हुन्छ भनेर पनि भनिदिइहालौँ। अनि मेरो कति आउँछ भन्दाखेरि आफ्टर ट्याक्स, ट्याक्स कटाएर दिन्छ हामीलाई चाहिँ। मेरो 200 घन्टासम्मको चाहिँ 6.5ले दिन्छ होइन। अब मेरै साथीहरू छन्, कतिको 6ले दिन्छ, कतिको अलिक बढी पनि दिनसक्छ। मेरो चाहिँ 6.5ले दिन्छ 200 घन्टासम्मको। 200 घन्टाभन्दा माथिको हो भने 8.5ले दिन्छ भनेको। अनि त्यसमा प्लस फुड एड गर्छ, ट्रान्सपोर्टेसन एड गर्छ, त्यसरी चाहिँ पैसा आउँछ मेरो। अब ठ्याक्कै यति नै त किन भन्नुपर्ने, किनभने मेरो घन्टा पनि भन्ने कति दिन्छ भनेर भन्दिनँ, अब तपाईँहरूलाई थाहा भइहाल्छ। भनेको मतलब क्रोएसियामा यदि स्किल वर्कर हुनुहुन्छ र तपाईँको कम्पनी ओभर टाइम दिने खालको छ भने ठिकठाक पैसा कमाइन्छ। त्यही हो मेन कुरो, ओभर टाइम पाउनु पऱ्यो। अनि तपाईँ अब कति एक्सपिरियन्स भयो। मैले अब यो वर्षमा 4 युरो सुरुमा आउँदाखेरि 4बाट 6.5, 4बाट 6.5, जब 2.5 युरो बढाउनको लागि मैले वेल्डिङ हानेँ, मैले ग्राइन्डिङ हानेँ, मैले अटो वेल्डिङ हानेँ, मैले फोर्कलिफ्ट चलाएँ, मैले प्लाज्मा चलाएँ, यति धेरै काम स्विच गरेँ, कम्पनीभित्र नै अपडेट गरेँ आफूलाई। प्लस 4 वर्ष लाग्यो यति मात्र बढाउनको लागि पनि। त्यो हिसाबले धेरै कुरामा डिपेन्ड हुन्छ क्रोएसियामा स्यालेरी बढाउने। अनि त्यही हो गाइज, अब बाँकी कुराहरू त अब के नै भन्नु र होइन, सबैको अब आफ्नो छ, आफ्नो कम्पनी छ। अब हाम्रो पनि अहिले भएको छ, अनि अब सधैँ हुन्छ भन्ने पनि छैन। अब तिनजना हाल्यो भने 8 घन्टाको दरले 200 घन्टा अराउन्डमा काम पनि हुनसक्छ। तर काम चाहिँ यसपालि अहिले अब ठिकठाक चलिरहेको छ, त्यही भएर ठिकठाक कमाइ पनि भइरहेको छ। मैले चाहिँ त्यही मात्र भन्न खोजेँ हो। जे होस्, क्रोएसियामा मोस्ट इम्पोर्टेन्ट भनेको नै तपाईँको स्किल र एक्सपिरियन्स बाहेक अरू केही पनि छैन। अरू कुराहरू अरूमा भर पर्ने कुराहरू छोडिदिउँ। कम्पनी त अब हामीले रोज्ने कम्पनी होइन, कम्पनीले कस्तो हुन्छ के हुन्छ भन्ने कुरो त्यो हाम्रो हातमा हुँदैन। हाम्रो हातमा हुने भनेको त स्किल सिक्ने हो, अलिकति स्किल राम्रो बनाउने हो। त्यहाँभन्दा अरू त हाम्रो हातमा हुँदैन। हाम्रो हातमा भएको कुरालाई चाहिँ हामीले युज गर्ने त हो नि। अब कम्पनी होला नहोला, ओभर टाइम देला नदेला, भोलि मलाई ओभर टाइम दिएन भने रुनी टाउको फुटाउनु त भएन नि त। आफूसँग स्किल छ, यदि मन लाग्छ भने यहाँ गर्ने, मन लाग्दैन भने अर्को ठाउँमा जाने, कन्फिडेन्ट हुनु पऱ्यो, अर्को ठाउँमा जाने, टेस्ट हान्ने, पास गर्ने, काम गर्ने। त्यही नै हो मैले भन्नुपर्ने, मैले भन्न खोजेको कुरा पनि त्यही नै हो गाइज। ल गाइज, अहिले चाहिँ बेलुकाको 8 बजेको छ र 8 बजेको बाहिरको मौसम चाहिँ यस्तो दामी रमाइलो, एकदम नेचुरल चिसो हावा चलिरहेको छ। अनि त्यस पछाडि यहाँनिर हाम्रो गधा दाजुभाइहरू चाहिँ एकजना, दुईजना, तिनजना, तिनजना होइन चारजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, पाँचजना गधाहरू ठ्याक्कै मैले देखाइदिइहालेँ त होइन साथी, सबलाई देखाइदिएँ त मैले पाँचजना गधाहरू भनेर। अनि यहाँनिर गधाहरू छ। अनि जरायो चाहिँ कहाँ गयो त है? जरायो पनि थियो, यहाँनिर रहेछ जरायो, एकछिन ल देख्छ एक हेरियो जरायो भयो एउटा। अनि मृग कहाँ गयो फेरि? आज त मलाई बाउले मार्छ नि त यार, मृग हरायो त यार एउटा, गोठा लगाएको मृग हरायो यार। गधाहरू त मैले हेरिरहेको छु, गधाहरू त यतै छ, गधाहरू यतै छ। अनि मृग कहाँ गयो त हौ, कि मैले नदेखेको हौ? मृग हराइरहेको छ यार, मृग चाहिँ हरायो। अब आज यस्तो छ मौसम यहाँको चाहिँ एकदमै मिठो छ। अनि बाख्राहरू पनि छ यहाँनिर, तलतिर बाख्राहरू पनि छ। गोठालो गए जस्तो बाहिर निस्किनुपर्छ, गोठालो गए जस्तो लाग्छ यो चाहिँ। अनि अब यो अहिले यो घाँसहरू भएर चाहिँ छोड्न दिएको अरे, पछि यो आउँदैन यिनीहरू आउन चाहिँ। तर यहाँनिर खरायोहरू पनि आउँछ, म त्यो पनि देखाउँछु कुन दिन। खरायोहरू चाहिँ जङ्गली खरायोहरू आउँछ, कहिले आउँछ कहिले आउँदैन। अनि यिनीहरू चाहिँ पालेर राखेको हो। अनि यहाँ चराउन आउँछन् कहिलेकाहीँ, अनि त्यो बेलामा देख्ने मात्र हो यो चाहिँ। त्यही नै गाइस, माथिको चाहिँ यस्तो खालि गाडी गुडी यताउता दौडेको ट्याट्यारा टुटु, यहाँनिर यस्तो आनन्द छ बस्नको लागि होइन। यतातिर नयाँ घरहरू यतातिर सबै बन्दैछ, अनि यतातिरहरू पनि घरहरू दामी छ। अनि त्यही नै हो गाइस, माथिको भन्दा चाहिँ यहाँ बस्न मजा छ। 3 महिना 4 महिना कति महिना यहाँ बसिन्छ, जति महिना बसिन्छ दामी पारामा बसिन्छ। त्यही नै हो guys, thank you so much for watching my video. अनि अब म पनि खानासाना खाएर सुत्नुपर्ने हुन्छ अब चाहिँ। त्यही नै हो गाइस।